कम्मर दुखेर क्या त्यो माथि आउँछ होला भाइको।
नभन्नु न तपाईँ पनि त्यहाँदेखिको मलाई भाइले पनि दिन्थ्यो भन्नुहुन्छ, मेरो बुढी त कति कुर्की थियो, मेरो त कम्मर कम्मर हराउँथ्यो। अनि म के भन्छु, म हिल जुत्ता लाउँछु, साडी लाउँछु, मलाई आगुली देखा भनेको थियो।
अनि बल्ल किस खान मिल्छ अनि फेरि यो बिचरा भाइ निहुरिनु पर्छ अनि।
त्यतिखेर त हामी पनि के कमी छ, त्यतिखेर त हिल जुत्ता लगाउन नि रमाइलो गरेको हो हामीले, रमाइलो त गर्न।
हो नि।
त्यहाँदेखि त दुश्मन हेरेको हेरे हेरेको हेरे।
फेरि यहाँ आएर मन्दिरमा बिहे गर्नु अनि फोटो हाल्नुपर्छ झन् पागल हुन्छ के।
हेर्नु न यहाँ नाकबाट कस्तो पसिना चुल्छ। अनि मलाई भाइले माया गर्दैन हेर्दा कस्तो नाकबाट पसिना चुल्छ, नाकको टुप्पोबाट।
गर्छ नि, त्यही गर्छ त बौलाउँछ त।
मा कस्तै नि
अँ, म यतै हो, धरानकै हो।
उहाँ त दिदी, उहाँलाई त नि दिदी भनेन हजुर पुने भन्ने सुन्ने ठाउँ हो।
अच्छा, मेरो मात्र मैले मात्र नचिनेको भाइलाई ऊ मेरोले झन् चिनेकै रहेछ सँगै।
यसो भन्नु अरे नि हजुरलाई म जेठानी देउरानी।
तर यस्तो हो नि नानी, यस्तो के छेत्री बाहुन चाहिँ अलिकति छिटो रिसाउँछन् कि छोरा मान्छे। फेरि अरू जात भन्दा नि नानी, फेरि अरू जात भन्दा नि कुरा त धेरै बुझ्छ, माया गर्छ नि।
मेरो सानो
फेरि बुढोलाई बुढीलाई यति यति चाहिँ याद गर कि मैले भोगेको छु कि कुरा चाहिँ बुझ।
मैले भने त मेरो सानालाई म मेरो सानासँग होइन चाहिँ अब हामी दिन यस्तै झगडा पऱ्यो नि त अस्ति होइन, कस्तो झगडा पऱ्यो है हाम्रो आमा मम्मी। मान्छेहरू भात नखाई नखाई घरको बुढाहरूलाई छोराछोरीलाई भात पकाउनु बिर्सेर चाउचाउ दिएर पनि एकदम टिकटक लाइभ पुगेको थिएँ क्या होइन। लास्टमा त मिलिहाल्यौँ होइन, तर पनि मैले उसको एउटै भिडियो डिलिट गर्न नसकेको, तर उहाँले त प्राइभेट राख्नुभएको नि त। उस्तै भयो भने त गर्थिनँ होला, तर मेरो सानासँग त मनसँग मन जोडेको माया हो क्या, धन सम्पत्तिसँग जोडेको माया होइन।
उसले पनि माया गर्छ नि गर्न त, माया नगर्ने एकछिन भए पनि।
छोरा मान्छेले माया गर्यो भने देखाउँदैन, किनकि उसले पनि कति एउटा आइडीबाट आएर मैले यसो भन्थेँ नि त, म ढाँट्दिनँ है यत्रोजना हुनुहुन्छ भने यसो भन्थेँ नि, कस्तो खालको मेरो बुढाको डिपी लगाइरहेको झन् बिर्सिदिउँ भनेको भने त म त कस्तो गाली गरेको बिर्सिन्छ सरी भन्छ अरे। कस्तो इनबक्समा म्यासेज गरेँ मैले, हजुर को हुनुहुन्छ, मेरो बुढाको यस्तो डिपी नलाउनु ल मलाई मन पर्दैन भनेको कि माया त गर्दो रहेछ यस्ता, फेरि किन चाहिँ मलाई ब्लक गरेस् टिकटकमा भन्दै थियो, मैले गरेँ नि ब्लक। अनि अब मैले चाहिँ कस्तो किन ब्लक गरेको भने धेरै मान्छेहरूले उसको लाइभ सेयर गरिदिने कि, उसले लाइभ खोल्छ मलाई सेयर गरिदिने कि, अनि झन् मलाई आगो हुने, अनि त्यही भएर मैले ब्लक गरिदिएँ हो क्या।
हो नि।
यो सानो आमा तामाङकी बुहारी छेत्री, तामाङको बुहारी छेत्री
तपाईँलाई म उयो के अरे, म सुरजको घर देखाइदिन्छु यहाँबाट अरे क्या।
देखाउनु नि त, तपाईँ घर पनि हेर्नु पायो नि त, नआयो भने पनि।
अहिले भर्खर घाम लागेको हेर न, आम्मामामामामा कस्तो घाम लागेको। नुहाइ धुवाइ गरेर टक्कसँगले बसेको। म पनि त पुड्को त छु नि, म पनि कहाँ चाहिँ अल्गो छु त।
म त कति, म त मेरो सानाको त यति यति कम्मर कम्मर हुन्छ, म त मेरो सानाको त कम्मर कम्मर हुन्छ, म त कम्मर कम्मर हुन्छ।
हो,
अस्ति नापेको त मैले, अनि मेरो सानाले के भन्छ, तिमी त 4 फुटै 4 इन्च छैन, म त 5 फुट पनि कति इन्च त ल बुढा भन्छ।
म पनि त पुड्को छु नि, अल्गो त कहाँ छु र। मगर्नेहरू पनि पुड्की त हुन्छ। कस्तो घाम लागेको छ नि। यो जङ्गल देखेछ नानी, हेर त, रेणु यो जङ्गल,
अति हेर्नु त गाई स्याहार्नु
यो जङ्गलदेखि पछाडि हो के तिम्रो बुढा घर, यो जङ्गलदेखि चाहिँ पछाडि हो के?
घर त छ तलै रहेछ त।
हो, यहाँदेखि उता हो के पछाडि।
फेरि यो छ ढला घर पनि बनाएको छ नि, तपाईँहरूले नसोच्नु नि, आएर बाउ आमाको सम्पत्तिले होइन, उहाँ बुढाबुढी विदेश आफै कमाएर आएर उनीहरूले घर बनाएको हो। यतिको चाहिँ बुढाबुढी हुनुपर्छ, बुझ्नुभयो नि।
अँ, त्यो हो त।
बाउ आमा उहाँहरू नाचेको होइन नि, आफ्नो मेहनत गरेर अरबी कन्ट्रीमा आएर बुढाबुढीले कमाएर आज यहाँदेखि यहाँ पुगेको थियो, त्यो चाहिँ सिक्नु पऱ्यो क्या तपाईँहरू कमेन्ट लेख्नेहरूले चाहिँ।
हो त नि, हाम्रो सानो घर छ।
बाउ आमाको सम्पत्तिमा उहाँहरू चाहिँ बसेको मान्छे होइन क्या, उहाँहरू आफ्नै मेहनत।
हाम्रो त झन् झगडा पर्ने त अहिले डिभोर्स होला जस्तो भन्छ, डिभोर्स पनि भइसक्थ्यो एकैछिनमा।
हाम्रो जस्तो भए त हुन्थ्यो, अस्ति हुन्थ्यो, अस्ति अस्ति हुन्थ्यो।
फेरि हाम्रो चाहिँ कस्तो भने जति झगडा गरे पनि मैले जे भने नि ओरे पनि तर बिचरा काली भन्न चाहिँ नछोड्ने कि।
दाइ तामाङ हो नि त हौ, तामाङ यस्तै हुन्छ त हौ। मासु पाकेै पाकेन, दिमाग खराब भयो मासु। माया गर मन्देर तन्देर बुढेसकालको सहारा बन्दिउँला भन्दै बस्नु। के गर्ने, मासु पाक्नु पर्यो।
हो नि। के को मासु बनाएको बाख्राको?
लाखाम कसो बाख्रा लाखाम मालुम हबिबती लाखाम मालुम।
मालुम। लाखाम मालुम।
أيوه أنا ما في أكل، هذا في أكل مال ماما مال بابا مال سيستر مال أخو أكل، أنا ما في أكل هذا حرام. لا
माथि आखिर।
لا لا यो यत्रो माछा त यहाँ अत्तारै छोरा त्यसले धुन्छ क्या।
अनि भाइ कहिले हिँड्ने त नि काठमाडौँ? भोलि पर्सि?
हजुर
कहिले हिँड्नुहुन्छ भाइ काठमाडौँ?
भाइ थाहा छैन, सामानहरू रिसिभ गरेर अब कतिखेर आउँछ के गर्छ थाहा छैन। घुम्नु दिनुपर्छ हौ, कति घरमा बसोस् त बिचरालाई।
हो नि, छोरा मान्छे।
देखेन मैले चाहिँ त्यो आज बस्नुहुन्छ होला नि भनेको त के भन्दैछ, म रन्डा होइन ल भन्छ। हुन्छ त्यस्तो छ के भन्नु, त्यस्तोलाई आँखा लाउनु मैले पाएकै खान्छु म। बोल्दैन क्या त्यति साह्रो कोसिससँग मेरो कुरा चाहिँ त्यति राम्रो छ।
है बानी भइसकेपछि त एकछिन बोलेन भने पनि।
मैले सन्काएँ मात्रै सन्किने हो कि हजुरको भाइ, नभए त आहा। किन कसरी डाउट हुन्छ भनेपछि कस्तो हुन्छ भने अब बोल्दा बोल्दै फोन त्यसकी बाउको चिकन त नि बोल्दा बोल्दा अफलाइन।
आउनु न। ल आउनु न।
प्यारी मसँग
आउनु आउनु न। ए आउनु अनि टक्क बुढासँग फोन गर्नु। हजुर।
तिमी प्यारी मसँग मात्रै आउँछिस् क्या।
ए धरान कहाँ? ए धरान कहाँ हो त नि? होइन नि, सत्रा छेउको बगुवा त मेरो मामालाई नि बगुवा हो। साथी कहाँ छ तपाईँको? विदेशमै? एकछिन, साथी चाहिँ अहिले कहाँ हुनुहुन्छ त? साथीको नाम के हो? ए नाम? ए के भन्छ? अँ बगुवा त हाम्रो मामालाई हो नि, म जान्छु नि कहिलेकाहीँ टेम्पो बस चढेर पनि जान्छ, धरानदेखि टेम्पो चढेर पनि जान्छ। टेम्पोमा चढ।
सानो धेरै केटा नि होइन।
हजुर।
देख्दैछ त, मेरोबाट त म्युट पो देख्दैछ त।
कसको? अन्त मेरोबाट नि म्युटै देखिरहेको छु, बोलेको सुनिरहेको छु भने।
मलाई पनि माया गर्ने मान्छे आज पाइयो पाइयो।
आउनु न, भन्छ आउनु न तपाईँ यता ओसो जानुपर्छ, त्यो हर्कोसम्म पार्क जानुपर्छ। हो। तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ अहिले? जानकी रानी। ए, इन्डिया कुन ठाउँ?
म चाहिँ अगाडि क्या आउने बित्तिकै क्या अगाडि मान्छे थाहा छ?
हाँ?
म चाहिँ क्या पहिला अगाडि चोखिनु पर्छ। कस्तो आवाज आएको यो यस्तो?
खोइ रानीकोबाट आवाज आएको।
फेरि तिमी तपाईँ झर्नु त के झरेर गए हुन्छ। यिनकोबाट नेट उयो देखाउँदैछ क्या, ऊ हो नि। तपाईँ झर्नु त, अनि फेरि तानिदिन्छु तपाईँलाई।
अहिले चाहिँ म्युट गर्यो, अहिले चाहिँ गर्यो।
के छ मुजु बहिनी?
हेलो।